मानसपटलमा एक खालको चाहिँ यो मानवीय सेवामा काम गर्ने संस्था हो भनेर हामीले बुझिसकेका छौँ। यसै सन्दर्भमा अहिले संसारका 192वटा मुलुकमा नेपाल के अरे संसारमा रेड क्रसको ले कुनै न कुनै रूपमा कामहरू गरिरहेको छ। र जहाँसम्म रेड क्रसको कुरा छ, यसले विभिन्न खालका विपदहरूमा मानवीय संवेदनाका विषयहरूमा यसले आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। त्यसै सन्दर्भमा झन्डै 157 वर्ष अहिले रेड क्रसको स्थापनाको हामी कुरा गर्दैछौँ र नेपालमा पनि हामी 57 वर्षको झन्डै झन्डै अवधि पार गरिसकेको सन्दर्भमा नेपाल रेडक्रस सोसाइटीले विशेष गरी सरकारसँग सहकार्य गर्दै र यहाँका समुदायमा परेका आपद विपदमा काम गर्ने एउटा संस्थाको रूपमा चित परिचित भएर गइरहेको कुरा म यहाँलाई अवगत गराउन चाहन्छु।
अब यो 2 महिनाभन्दा बढी भयो यो नेपालमा कोरोनाको सङ्क्रमण फैलिएको, यद्यपि संसारभरि फैलिएको त 5 महिना भइसक्यो। यो अवधिमा नेपालमा र खास गरी सुदूरपश्चिममा नेपाल रेडक्रस सोसाइटीले कोरोना रोकथाम र नियन्त्रणका लागि सरकारी तवरबाट भइरहेका प्रयासमा के कसरी सहयोग गरिरहेको छ र कसरी काम गरिरहेको छ रेडक्रसले?
हजुर, यो अब एउटा मानव सभ्यतालाई नै चुनौती दिने खालको विपदको घडीमा हामीहरू सबै गुज्रिरहेको सन्दर्भमा नेपाल रेडक्रस सोसाइटीले धेरै विपदहरूमा संसारभरि विपदको बेलामा रेड क्रसलाई सम्झिने गरिन्छ र त्यसै सन्दर्भमा नेपालमा पनि विपदको बेलामा फ्रन्ट लाइनमा बसेर काम गर्ने संस्थाको रूपमा यहाँहरू सबैलाई अवगत नै छ। त्यति हुँदाहुँदै पनि अहिले यो अलिकति फरक खालको विपद भएको सन्दर्भमा नेपाल रेडक्रस सोसाइटीले पनि यसलाई कतिपय कुराहरूमा व्यवस्थापन गर्दै यसको प्रक्रियालाई पनि अझ आत्मसात गर्दै अगाडि कसरी चाहिँ गर्न सकिन्छ भन्ने खालको चाहिँ एक्सर्साइज गरिरहेको विषय छ। र यद्यपि संसारभरि नै यो कुरा चाहिँ यसको चाहिँ रोकथाममा कस्तो सहायक भूमिका हुनसक्छ भनेर लागि परेका विज्ञहरू पनि छन्। यति हुँदाहुँदै पनि नेपाल रेडक्रस सोसाइटीले विशेष गरी चाहिँ सरकारको निकटतम सहयोगी भएर गरिरहेको छ। देशभरि नै अहिले हेर्ने हो भने विभिन्न स्थानीय सरकारहरूसँग समन्वय गर्दै आफ्ना चाहिँ सेवाहरूलाई निर्बाध रूपमा सञ्चालन गरिरहेको छ। सुदूरपश्चिमकै सन्दर्भमा पनि अब सुरुमा चाहिँ धनगढीमा यसको चाहिँ नेपालको पहिलो केस देखियो, त्यसपछि अलिकति भयावह स्थिति थियो र त्यो भयावह स्थितिका कारणले मान्छेहरूमा त्रसित थियो। यद्यपि अहिले हामीलाई एउटा सुखद कुरा के छ भने केही दिन यता आएर त्यो भयावह स्थितिबाट हामी गुज्रिँदै अलिकति सामान्य स्थिति फरिरहेको सन्दर्भमा हामीले आफ्ना सेवाहरूलाई विशेष गरी यसमा फ्रन्ट लाइनमा काम गर्ने व्यक्तित्वहरू, चिकित्सकहरू भयो, सुरक्षा निकायहरू भयो, उहाँहरूलाई केही सपोर्टका कुराहरू हुन सक्छन् भने त्यो टाइपले गरिरहेछौँ भने विभिन्न क्वारेन्टाइनमा रहेका व्यक्तिहरूका लागि पनि हामीले चाहिँ सेवाहरू प्रदान गर्नका लागि सहज होस् भनेर केही चाहिँ ब्ल्याङ्केटहरू, तारपोलिनहरू र सेल्फ प्रोटेक्टिभका सामग्रीहरू जस्तो सेनिटाइजेसन भयो, मास्कका कुराहरू पनि हामीले प्रोभाइड गरेका छौँ। र विशेष गरी चाहिँ एम्बुलेन्स चालकहरूका लागि चाहिँ हामीले पिपी सेटहरू चाहिँ उपलब्ध गराएका छौँ। त्यसै गरी चाहिँ उहाँहरूलाई केही काउन्सिलिङ गर्नुपर्छ र उहाँहरूलाई ओरिएन्ट गर्नुपर्छ भनेर हामीले 12जना एम्बुलेन्स चालकलाई पनि त्यो गरेका छौँ। र देशभरि यसरी चाहिँ विभिन्न चाहिँ उपशाखा, जिल्ला शाखाहरूले सहकार्य गर्दै विभिन्न निकायहरूसँग सहकार्य गर्दै आफ्नो सेवाहरूलाई हामीले यो सरकारको नीति नियमभित्र रहेर यसको चाहिँ पालना गरेर लोक के अरे यो डिस्टेन्स मेन्टेन गर्दै सामाजिक दूरीको पालना गर्दै हामीले आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेका छौँ।
जस्तै जिल्लामा जिल्ला प्रशासन कार्यालय मार्फत मातहतमा जिल्ला दैवी प्रकोप उद्धार समिति पनि छ।
हजुर
जिल्ला दैवी प्रकोप उद्धार समितिमा एउटा एकदमै सक्रिय संस्था भनेको रेडक्रस पनि हो।
हजुर।
अहिले यो घडीमा जिल्ला दैवी प्रकोप उद्धार समिति या जिल्ला प्रशासनसँगको समन्वय कतिको छ प्रभावकारी?
अब हिजोको विपद र आजको विपदमा अलिकति फरक छ। हिजोको विपदमा जुनसुकै विपदमा पनि गृह मन्त्रालयले लिड गर्थ्यो र त्यसका मातहतमा रहेका निकायहरूले चाहिँ नि जिल्लामा स्थानीय ठाउँमा सहजीकरण र सरलीकरण गर्ने, त्यसको व्यवस्थापनमा चाहिँ नि अगुवाईको भूमिका निर्वाह गर्ने गर्थे र त्यो निर्देशिकाभित्र नेपाल रेडक्रस सोसाइटीलाई नेपाल सरकारले राखेको अवस्था पनि हो। र अहिले यद्यपि अहिले अब स्वास्थ्य मन्त्रालयले गरिरहेको छ यसको लिड, र तर अब सहायक भूमिकाको रूपमा चाहिँ नि जस्तो दैवी प्रकोप उद्धार विपद व्यवस्थापनको सन्दर्भमा जिल्ला प्रशासनसँग हामी क्लोज कोअर्डिनेसनमा छौँ। र अहिले विशेष गरी चाहिँ म thanks भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु सुरक्षा निकायहरूको जुन मोबिलिटी छ, हामी त कम्तीमा चाहिँ आफ्नै घरमा भए पनि बसिरहेछौँ, उहाँहरू चाहिँ आफ्नो अहोरात्र खटिराख्नु भएको छ, आफू रिस्कमा आफू चाहिँ जोखिममा रहेर पनि गरिराख्नु भएको छ र त्यसको सबै चाहिँ नि लिड रोल, त्यसको चाहिँ प्रमुख दायित्व चाहिँ जिल्ला प्रशासनले निर्वाह गरिरहेको छ। र विभिन्न चरणहरूमा हामी चाहिँ देख्छौँ तपाईँको चाहिँ उहाँहरूले चाहिँ जस्तो बाहिरबाट आएको मानिसहरू होस्, हामी चाहिँ नाकासँग जोडिएको हुनाले इन्डियाबाट आउने धेरै मान्छेहरूको फ्लोलाई पनि कसरी कन्ट्रोल गर्न सकिन्छ या यसको पालना कसरी, लकडाउनको पालना कसरी गराउन सकिन्छ भनेर अहोरात्र खटिरहेको सन्दर्भमा उहाँहरूले आफ्ना सबै निकायहरूलाई परिचालित गर्नुभएको छ। र त्यसमा चाहिँ हाम्रो नेपाल रेडक्रस सोसाइटीको भूमिका भनेको अब हामीसँग जे साधन स्रोत छ त्यसलाई चाहिँ हामी उपलब्ध गराउने काम गरेका छौँ। जस्तो अहिले सीमामा केही थप चाहिँ एक्टिभिटिजहरू बढेको सन्दर्भमा पनि नेपाल रेडक्रस सोसाइटीले तारपोलिनहरू भयो, ब्ल्याङ्केटहरू भयो, उहाँहरूलाई आवश्यक पर्ने केही हामीसँग भएका सामग्रीहरू प्रोभाइड गरिरहेको छौँ र यसरी क्लोज कोअर्डिनेसनमा पनि हामी चाहिँ काम गरिरहेका छौँ।
जस्तै अहिले तपाईँले आफैले भनिसक्नुभयो कि विगतको विपद र यो विपद फरक छ।
हजुर,
हुन त विपद भने जोखिम त्यसै पनि हुने हो, बाढी पहिरो या जुनसुकैमा काम गर्दाखेरि पनि, तर अहिले त जो सक्रिय भयो त्यसै पनि त्यो पनि सङ्क्रमित हुन सक्ने जोखिम त्यत्तिकै छ। र यो बेला रेडक्रस कर्मी या रेडक्रसका स्वयंसेवकहरू परिचालित छन् कि छैनन्, छन् भने कसरी परिचालित छन्?
एकदम राम्रो प्रश्न उठाउनुभयो। हामीले यहाँले अघि नै भन्नुभएको छ, झन्डै अब नेपालमा देखेको 2 महिना जस्तो हुन थाल्यो र त्यही बिचमा पनि हामी सबै ठाउँमा सक्रिय नभए पनि विशेष गरी त्यति बेला हामी स्थानीय सरकारसँग क्लोज कोअर्डिनेसनमा हामीले हेल्प डेस्कहरूको स्थापना गऱ्यौँ। र त्यति मात्रै होइन, हामीले विभिन्न रेडियोहरूमा, जस्तो अहिले पनि हामीले निरन्तर चाहिँ रेडियोहरूमा सन्देशहरू, सूचनाहरू चाहिँ प्रवाह गरिराख्ने, त्यस्तै किसिमले सरोकारवालाहरूसँगको संवादहरू चाहिँ रेडियो मार्फतहरू गराउने, टेलिभिजन, स्थानीय टेलिभिजन मार्फत चाहिँ सूचितहरू गर्ने कुराहरू नेपाल रेडक्रस सोसाइटीले गर्यो। र त्यस बिचमा पनि हामीले भोलिन्टियरहरूलाई सुरुको बेलामा मोबिलाइजेसन गऱ्यौँ, ठाउँ ठाउँमा मोबिलाइजेसन गऱ्यौँ। तर यो चाहिँ अलिकति रिस्क भएको हुनाले, मान्छेबाट मान्छेमा जोखिम देखिएको हुनाले हामीले चाहिँ धेरै भोलिन्टियरहरूलाई परिचालन गर्न नसकेर हामी चाहिँ खालि क्लोज कोअर्डिनेसनमा बसेर यसमा चाहिँ प्रत्यक्ष फ्रन्ट लाइनमा काम गर्नेहरूलाई कसरी सहयोग पुगाउन सकिन्छ, पुर्याउन सकिन्छ भन्ने हेतुले चाहिँ पछिल्ला दिनहरूमा हामीले चाहिँ सहकार्य गर्दै उहाँहरूलाई आवश्यक पर्ने कुराहरूको सूचनाहरू, समन्वयहरूका भूमिकाहरूमा बढी चाहिँ गएका छौँ। र अहिले पनि हामी जस्तो स्थानीय सरकारसँग मिलेर विशेष गरी उहाँहरूको एसेसमेन्टको कुरा छ, फुड डिस्ट्रिब्युसनको कुराहरू छ, त्यसमा हाम्रो चाहिँ सहकार्यको भएर अगाडि बढिरहेको अवस्था चाहिँ छ।
जस्तै रेडक्रसले एउटा अर्को महत्त्वपूर्ण कुरा केमा पनि जोड दिन्छ भने विपद पूर्वको तयारी। थुप्रै विपदहरूमा पूर्व तयारी पनि भयो, तर यो विपदको त पूर्व तयारी पनि गर्न पाएको छैन।
एक्ज्याक्ट, बहुत राम्रो प्रश्न उठाउनुभयो। वास्तवमा मैले अस्ति पनि काठमाडौँमा हाम्रो यही मिटिङ भएको थियो, हाम्रो डिपार्टमेन्टसँग, नेपाल रेडक्रस सोसाइटीका उच्च निकायहरूसँग र सरकारवालाहरूसँग हाम्रो चाहिँ यही अहिलेको प्रविधिलाई प्रयोग गरेर हामीले यहीँबाट पनि मिटिङ गरेका थियौँ। मलाई चाहिँ त्यो फिल भएको छ र समग्र नेपाल रेडक्रस सोसाइटीलाई के फिल भएको छ भन्दाखेरि हिजोको डिजास्टरमा हामीसँग केही पाइल स्टकहरू हुन्थे, हाम्रा गोदामहरू हुन्थे, हाम्रा थुप्रै गोदामहरूमा हामीले चाहिँ डिजास्टरका सामग्रीहरू जस्तो बाढीका लागि भयो, फ्लडका लागि भयो, के अरे तपाईँको चाहिँ अर्थक्वेकका लागिहरू भयो, फर्स्ट एडका सामग्रीहरू हामीहरूसँग हुन्थे। तर यो विपदका लागि चाहिँ हामीले सेल्फ सुरक्षाका सामग्रीहरू अर्थात् तपाईँको चाहिँ स्वयं सुरक्षित कसरी हुने र कसरी चाहिँ हामीले आफ्नो सेवालाई निर्वाह गर्ने खालका चाहिँ सामानहरू हामीले राख्ने भनेर हामीसँग चाहिँ त्यो स्टक थिएन। यद्यपि यति हुँदाहुँदै पनि नेपाल रेडक्रस सोसाइटीको अर्को एउटा चाहिँ प्रमुख कार्य भनेको प्राथमिक उपचार भएको हुनाले केही केही जिल्लाहरूमा हामीले चाहिँ केही स्टकहरू, मास्क भयो अनि केही ग्लोभ्सहरू चाहिँ हामीहरूसँग थियो र त्यहीँबाट पनि सुरुवात गरेका छौँ। विभिन्न जिल्लाका साथीहरूले त्यसलाई पहिलो चाहिने सामग्रीहरू संसारभरि भयावह स्थितिमा चाहिँ तुरन्त सामग्रीहरूको व्यवस्थापन गर्न गाह्रो थियो। 11 गतेदेखि लकडाउनको स्थितिमा सामग्रीहरू पाउन उपलब्धता हुन पनि गाह्रो थियो। त्यो अवस्थामा हाम्रा केही साथीहरूले जिल्लाबाट चाहिँ त्यो सेवालाई निर्बाध रूपमा अगाडि बढाउनुपर्छ भनेर सम्बन्धित चाहिँ जिल्लाका साथीहरूले र हाम्रै जिल्लाका साथीहरूले पनि, विभिन्न उपशाखाका साथीहरूले पनि सम्बन्धित चाहिने सुरक्षा के अरे त्यो स्वास्थ्य कर्मीहरूलाई चाहिँ उपलब्ध गराएर सेवा निर्वाह गऱ्यौँ। यद्यपि अहिले चाहिँ हामीले खरिदका कुराहरू गरिरहेछौँ, के गरिरहेछौँ। त्यसो भएको हुनाले केही अलिकति सहजता आएपछि यो सामग्री भण्डारण गर्नुपर्छ र नेपाल रेडक्रस सोसाइटीले सबै विपदमा काम गर्नका लागि आफूलाई पूर्ण रूपमा तयारी गर्नुपर्छ। त्यो किसिमको दक्षता, त्यो किसिमको चाहिँ सामग्रीहरूको पनि व्यवस्थापनका लागि नेपाल रेडक्रस सोसाइटीले सोचाइ बनाएर जानुपर्छ भनेर हाम्रो गृह कार्य अहिले भइरहेको छ।
जस्तै विगतमा भण्डारण गरिएका चिजहरू मध्ये धेरै जसो त यो विपदमा कामका छैनन्।
हजुर, छैनन्।
हुनाले यो विपदले एउटा नयाँ पाठ पनि सिकाएको छ रेडक्रसलाई।
एकदम एकदम नेपाल रेडक्रस सोसाइटीलाई होइन, संसारलाई नै यसले नयाँ पाठ सिकाएको छ। यद्यपि अहिले अब सामग्रीको अभाव पनि त्यत्तिकै छ, किनभने यो त झन्डै झन्डै चाहिँ नै सबै संसारका सबै मुलुकहरूलाई यसले कुनै न कुनै रूपमा छोइसकेको सन्दर्भमा अहिले सबै उत्पादनहरू पनि बन्द भएको, सप्लाईहरू पनि बन्द भएको, यद्यपि हाम्रो जस्तो चाहिँ नि अभावै अभाव भएको देशमा त झन् यसको चाहिँ अभाव खड्किएको छ। त्यसो हुँदा चाहिँ नेपाल रेडक्रस सोसाइटीले पनि अब केही चाहिँ सहज वातावरण भयो भने यस्ता बिमारीहरूका लागि या यस्ता एपिडेमिक चाहिँ कुराहरूका लागि पनि नेपाल रेडक्रस सोसाइटीले चाहिँ के अरे लागि पनि सोचेर जानुपर्छ भन्ने नेपाल रेडक्रस सोसाइटीले सोचाइ बनाएर अगाडि बढिरहेको छ।
श्रोता, यति बेला तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जको कोरोना विशेष पश्चिम टुडे संवाद कार्यक्रम। पश्चिम टुडे संवाद कार्यक्रममा यति बेला हामी कुराकानी गरिरहेछौँ। आज विश्व रेडक्रस दिवस पनि हो। विश्व रेडक्रस दिवस सँगसँगै रेडक्रसले कोरोना रोकथामका लागि खेलिरहेको भूमिकाका सम्बन्धमा हामी कुराकानी गरिरहेका छौँ र यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल रेडक्रस सोसाइटी कैलालीका सभापति उत्तम जोशी। अब नेपालमै पनि कुरा गर्ने हो भने सङ्क्रमित भएको झन्डै झन्डै अब 2 महिना पुग्दैछ, तर विश्वव्यापी रूपमा यो 5 महिना पहिला जनवरीमै चीनमा देखिसकेको थियो।
हजुर हजुर
यो बिचमा नेपालसँग पूर्व तयारीका लागि समय त थियो नि त, तपाईँहरूसँग पनि पूर्व तयारीका लागि समय त थियो नि त, यो नेपालमा प्रवेश हुन्छ भन्ने आकलन र आशंका त थियो नि त, किन यो बिचमा सरकार या तपाईँहरूले जुन लेभलको तयारी गर्नु पर्थ्यो र गर्न सक्नु पर्थ्यो गर्न सक्नु भएन?
हजुर। वास्तवमा हामीले गर्न चाहिँ पर्थ्यो, गर्नु पनि चाहिँ चाहेको हो, नचाहेर चाहिँ होइन। तर हामीले के के कुरामा विशेष गरी जोड दियौँ भन्दाखेरि हामीले सकेसम्म यो सूचनालाई सबै व्यक्तिहरूको बिचमा पुगोस्, सबै समुदायमा पुगोस् भनेर हामीले बढी चाहिँ त्यो त्यतातिर फोकस भएर हामीले आफ्ना गतिविधिहरू सञ्चालन गऱ्यौँ। हामीले सुरुकै दिनदेखि हामीले जब यहाँ नेपालमा पनि यसको प्रवेश हुनसक्छ भनेर हामीले सचेतनामूलक गतिविधिहरू सञ्चालन गऱ्यौँ। हामीले पम्पलेटिङहरू गऱ्यौँ, पोस्टिङहरू गऱ्यौँ, हामीले लिफलेटहरू चाहिँ ठाउँ ठाउँमाहरू बाँड्यौँ, जुनियर सर्कल मार्फत प्रयोग गऱ्यौँ, हाम्रा भोलिन्टियरहरू, हाम्रा उपशाखाहरूलाई हामीले परिचालित गऱ्यौँ र त्यसबाहेक पनि हामीले विभिन्न सञ्चार माध्यमहरूलाई प्रयोग गरेर सूचित गर्ने कामहरू चाहिँ गऱ्यौँ। हामीसँग वास्तवमा सीमित साधन स्रोतहरू भएको संस्थाको रूपमा हामी संस्था भएको हुनाले हामीले चाहिँ चाहेर पनि धेरै कुरा गर्न सकेनौँ। यद्यपि हामीले चाहिँ काठमाडौँमा तुरुन्तै चाहिँ मिटिङ गरेर विभिन्न चाहिँ जिल्लाहरूलाई एलर्ट गराउने र त्यसका माध्यमबाट चाहिँ हामीले के गर्न सक्छौँ भनेर एउटा चाहिँ कार्ययोजना तयार गर्ने कामहरू गऱ्यौँ र जसका माध्यमबाट हामीले विभिन्न जिल्लाहरूमा केही चाहिँ भोलिन्टियर सपोर्ट हुन्छ भनेर हामीले केही आर्थिक सहयोग पनि चाहिँ भोलिन्टियर साथीहरूलाई गर्नुपर्छ भनेर हामीले चाहिँ विभिन्न निकायहरूसँग सहयोग मार्फत त्यसरी पनि आफ्ना गतिविधिहरू सञ्चालन गऱ्यौँ। यति हुँदाहुँदै पनि यो यस्तो रूपमा आइदियो कि यो सबै हामीलाई त्रसित बनाउने रूपमा आयो। हामी सबैको मनस्थितिलाई चाहिँ यसले एक खालको चाहिँ त्रसित बनाएर त्यो अवस्थामा चाहिँ हामीले धेरै चाहँदा पनि गर्न नसक्ने कुराहरू भयो। जहाँसम्म सरकारको कुरा छ, सरकारले पनि वास्तवमा अहिले लकडाउनको जुन किसिमको चाहिँ पालना गर्ने गराउने र जुन सुरुदेखि नै जुन अभ्यास गर्यो त्यसले पनि वास्तवमा एउटा सुखद कुरा नै भन्नुपर्छ। हुन त थाहा छैन विज्ञहरूले भन्ने कुरा हो, तर हाम्रो फुड हेबिट, हाम्रो खानपिनका कुराहरूले, हाम्रो रहनसहन बसनका कुराहरूले, हाम्रा चाहिँ व्यवहारका कारणले पनि यो कोरोनालाई कम्तीमा भए पनि परास्त गर्ने चाहिँ हामीसँग इम्युनिटी पावर छ भन्ने कुराहरू चाहिँ छ भनेर भन्ने कुराहरू आइरहेको छ र हामी चाहन्छौँ, अब तपाईँ हामी सबै चाहन्छौँ, कामना गरौँ। नेपालमा चाहिँ अब आजको दिनमा हेर्दाखेरि 100वटा केसहरू देखिएको छ, झन्डै यो केसभन्दा माथि बढ्न नसकोस् र यसमा सबै हाम्रो प्रयास होस् भन्ने कामना गर्छौँ। झन्डै अब अहिले संसारका आधा मानिसहरू चाहिँ लकडाउनको अवस्थामा घरमै बसेर चाहिँ बस्नुपर्ने बाध्यता छ र यति बेलामा विशेष गरी म सञ्चारकर्मी साथीहरूलाई, तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अहिले मनोसामाजिकको ठुलो समस्या चाहिँ यो कारणले हटेको छ कि तपाईँहरूले निरन्तर आफूलाई जोखिममा राखेर भए पनि विभिन्न किसिमका सूचनाहरू प्रवाह गर्ने र मनोरञ्जनात्मक गतिविधिहरू सञ्चालन गर्ने, विभिन्न किसिमका चाहिँ यसका विषयमा विज्ञहरूसँग इन्ट्रेक्सन गरेर चाहिँ समुदायसम्म, व्यक्तिसम्म पुर्याउने काम गर्नुभएको छ। संसारभरिका मिडियाकर्मीहरूको ठुलो भूमिका रहेको छ भन्ने मलाई लाग्छ। अहिले मानव विक्षिप्त मनस्थितिमा भएको बेलामा मान्छेले अहिले यो विधिलाई आत्मसात गर्दै यो विधिलाई धेरै नै महत्त्वका साथ चाहिँ आफ्नो जीवन सर्भाइभका लागि, आफ्नो जीवनलाई सञ्चालन गर्नका लागि महत्त्वपूर्ण चाहिँ योगदान गरेको छ भन्ने ठानेका छन् र तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
अब विगतमा तयारी जति गर्न सक्नु पर्थ्यो त्यो त भएन, अब भोलि पनि यो जोखिम त त्यत्तिकै छ, किन संसार पुरै आक्रान्त छ, एकदमै यसको सन्तास फैलिने उत्तिकै छ।
हजुर
नेपालगञ्ज र वीरगञ्जमा जसरी फैलिरहेको छ सङ्क्रमण, अब नेपाल पनि त्यस्तो फेजमा गइसकेको छ।
हजुर,
हामीले ढुक्क हुन सक्ने अवस्था छैन। सुदूरपश्चिममा एकजना सङ्क्रमित मात्रै अहिले हुनुहुन्छ, 4जना निको भएर घर फर्किसक्नु भएको छ।
भइसक्नु भएको छ। हजुर।
फेरि पनि भारतबाट थुप्रै मान्छेहरू, लाखौँ मान्छेहरू नेपाल भित्रिनै सक्ने अवस्था त्यत्तिकै छ। यो बिचमा यो सबै अवस्थालाई मध्यनजर गरेर रेडक्रसले के सोच बनाएको छ, के रणनीति बनाएको छ, कसरी यो समस्यासँग जुझ्ने गरी तयारी गरेको छ?
अब अस्ति भर्खर मात्रै पनि हामी यहाँ धनगढीमा अवस्थित केही युएन एजेन्सीहरू, यहाँको चाहिँ काम गर्ने अन्य अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूसँग पनि हामी बसेर एउटा छलफल गरेका थियौँ र हामीले चाहिँ नि अब विशेष गरी यसको विषयमा केही उपायहरू निस्किन सक्छ। जस्तो अहिलेको परिस्थितिमा कसरी गर्ने, भोलि चाहिँ लकडाउन अलिकति खुकुलो भयो, सहज परिस्थिति भयो भने हाम्रा सेवाहरू कसरी चाहिँ हामी निर्बाध रूपले सञ्चालन गर्न सक्छौँ, अहिले देखिएको ग्यापका कुराहरू के हो, यी सबै कुराहरूलाई लिएर चाहिँ हामी सम्बन्धित निकायमा, विशेष गरी सरकारका महत्त्वपूर्ण निकायहरूमा गएर हामी सजेस्ट पनि गरौँ, उहाँहरूसँग सहकार्य कसरी गर्न सकिन्छ, यति बेला जुन किसिमको चाहिँ सरकारले पहल गरेको छ त्यो पहल कदमीमा हाम्रो भूमिका के हुनसक्छ, ती विषयमा पनि हाम्रो छलफल भएको छ। जहाँसम्म यहाँले कुरा उठाउनु भएको छ, हामीले नेपाल रेडक्रस सोसाइटीको सन्दर्भमा या नेपाल रेडक्रस सोसाइटीले कुरा गर्दाखेरि हामीले चाहिँ हाम्रो अन्तर्राष्ट्रिय रेडक्रसको सङ्गठनलाई पनि हामीले अपिल गरेका छौँ र उहाँहरूसँग हामीले अनुरोध पनि गरेका छौँ। अहिले जस्तो हाम्रो छिमेकी मुलुक भारतमा पनि सामग्रीहरूको अभाव भन्ने सुनिन्छ, उसले पनि बाहिरबाट एक्सपोर्ट गरिरहेको सन्दर्भ छ। अब चाइनाको कुरा गर्दाखेरि चाइनामा केही चाहिँ उत्पादनहरू हुन थालेका छन्, तर अब प्रायोरिटीको क्षेत्र युरोपतिर परेको छ, किनभने त्यहाँ भयावह स्थिति देखिएको छ। त्यसैले सामग्रीहरू खरिद गर्ने र यसको प्रिपोजिसनका लागि कहाँ कहाँ कुन कुन चाहिँ पोइन्टहरू गर्ने भनेर फेडरेसनसँग हाम्रो कुरा भइरहेछ र उहाँहरूले चाहिँ एउटा प्रक्रियामा पनि खरिदको चाहिँ प्रक्रियामा पनि खरिद प्रक्रिया पनि सुरु गरिसक्नु भएको छ। त्यति हुँदाहुँदै पनि अहिले सामग्रीहरू चाहिँ ल्याउनका लागि अप्ठ्यारो परिस्थिति छ र यस्तै परिस्थिति रहिराख्यो भने भोलि चाहिँ हाम्रा भोलिन्टियरलाई कसरी मोबिलाइजेसन गर्ने भनेर एउटा चाहिँ हामीले अहिले भर्खरै एउटा गाइडलाइन पनि तयार गरेको छौँ। सोसल डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो। अब यो त 2 महिना 4 महिनामा सकिने कुरा छैन, यो वर्षौँ जान सक्छ। त्यस कारण चाहिँ तर अब वर्षौँ गयो भन्दैमा जीवित भएका मान्छेहरूलाई या चाहिँ प्रभावमा परेका व्यक्तिहरूलाई कसरी सेवा दिन सकिन्छ भनेर पनि एउटा हामीले योजना गर्दैछौँ र त्यो योजनामा हामी विज्ञहरूसँग पनि राय सल्लाह गरेर अगाडि बढ्ने प्रयास गर्दैछौँ। जस्तो यहाँले कुरा उठाइहाल्नुभयो, हिजोका दिनमा हामीले चाहिँ कुनै डिजास्टर हुनु पूर्व चाहिँ हामी एउटा सिमुलेसनको नमुना अभ्यासहरू हामीले गर्थ्यौँ र त्यो नमुना अभ्यासका कारणले एउटा सचेत बनाउँथ्यौँ र हामी सहजै रूपमा हाम्रा क्लस्टरहरूलाई चाहिँ त्यसमा इन्भल्भमेन्ट गरेर चाहिँ हामी चाहिँ त्यो रेस्पोन्समा चाहिँ सफल नै देखिन्थ्यौँ। तर यति बेला चाहिँ हाम्रो त्यो पनि काम लागेन। त्यसैले चाहिँ यस्तो बेलामा कुन टाइपको चाहिँ सिमुलेसन गर्दाखेरि ताकि भोलिका दिनमा रेस्पोन्स गर्दा एक्चुअल कम्युनिटीमा गएर काम गर्दाखेरि कसरी सजिलो हुन्छ, सजिलो पार्न सकिन्छ भन्ने कुरामा पनि हामीहरू सजग छौँ र त्यो अनुसार चाहिँ केही प्लानहरू अहिले हामी गर्न खोजिरहेछौँ। अब जसको प्लान लिएर हामी सम्बन्धित सरकारका निकायहरूसँग सल्लाह गरेर सायद मलाई लाग्छ त्यो हामी केही छिटै चाहिँ गर्दैछौँ।
जस्तै अहिले महत्त्वपूर्ण कुरा त लकडाउनको प्रभावकारी कार्यान्वयन बाहेक अर्को विकल्प छैन र हामीसँग औषधि पनि छैन, एक।
हजुर
दोस्रो चाहिँ सङ्क्रमण फैलिहाल्यो भने सङ्क्रमितलाई उपचार गर्न सक्ने हाम्रो स्वास्थ्य क्षेत्रको क्षमता र सामर्थ्य छैन।
हजुर
दुई, यो बिचमै यति धेरै मान्छे लकडाउनमा फँसेका छन्, उनीहरूलाई राहत दिनुपर्ने ठाउँमा राहत दिन सक्ने न मेकानिजम छ न त्यो तयारी छ।
हजुर।
र त्यसपछि कोरोनाको प्रभावले प्रभावित मान्छेहरूलाई सुरक्षा र राहत, यो तीन चारवटा पाटोलाई नेपाल रेडक्रस सोसाइटीले कसरी हेरेको छ?
यो अब यो वास्तवमा एउटा क्षेत्रको एउटा भेगको मात्रै समस्या नभएर संसारभरिकै ठुलो समस्या भयो। मैले अघि नै भने यो मानव सभ्यतालाई नै चुनौती दिने गरी आएको चाहिँ यो कोरोना भाइरसले वास्तवमा संसारभरि नै दुःख दिएको छ। हामी जस्तो मुलुकमा त अझ बढी चाहिँ यसले भयावह स्थिति भइहाल्यो भने अझ बढी दुःख दिन्छ। अब सामान्य स्थितिभन्दा अहिलेको स्थितिमा मान्छे दुःख त पाउँछन्, तर पनि म अहिले जुन किसिमको चाहिँ नेपालमा स्थानीय सरकारको भूमिका भएको छ त्यो म साँच्चीकै भन्नुहुन्छ भने असाध्यै प्रशंसा गर्ने योग्य खालको देख्छु। किन भन्दाखेरि उहाँहरूसँग जुन किसिमको स्ट्रक्चर छ त्यो स्ट्रक्चरभित्र बसेर, जुन संरचना छ त्यो संरचनाभित्र बसेर जसरी उहाँहरूले अहिले चाहिँ व्यवस्थापन गर्न खोजिराख्नु भएको छ त्यसमा चाहिँ प्रदेश सरकारहरू भयो, हाम्रो चाहिँ सङ्घीय सरकारहरूको पनि सपोर्ट मैले देखिरहेको छु। अब त्यसो कारणले चाहिँ उहाँहरूले गरेको भूमिकामा नेपाल रेडक्रस सोसाइटीले विशेष गरी चाहिँ जस्तो उहाँहरूलाई नै सपोर्ट गर्ने हो। हामीलाई पनि केही व्यक्तिहरूले दानको रूपमा चाहिँ दिएका कुराहरूलाई पनि हामीले वान डोर सिस्टमको कुरा छ र वान डोर सिस्टमभित्र पनि उहाँहरूले आइडेन्टिफाई गरेका व्यक्तिहरूलाई चाहिँ प्रोभाइड गर्ने कुराहरू छ, दिने कुराहरू छ। त्यसो भएको हुनाले नेपाल रेडक्रस सोसाइटीले प्राप्त गरेका सामग्रीहरूलाई पनि हामीले चाहिँ सम्बन्धित चाहिँ पालिकाहरूमा उहाँहरूलाई नै उपलब्ध गराएका छौँ, ताकि चाहिँ उहाँहरूले गरेको काममा हाम्रो पनि सहकार्य छ, हामी पनि सहयोग छौँ। यद्यपि त्यो चाहिँ यथेष्ट मात्रामा हामीले गर्न सकेका छैनौँ, किन भन्दाखेरि नेपाल रेडक्रस सोसाइटीसँग पनि त्यो म्यान्डेटरी पनि छैन, त्यो किसिमको चाहिँ रिसोर्सेसहरू पनि छैन। हामीसँग भएको नन फुडको कुरा हो, हामीले नन फुड छैन, हामीसँग भएका कुराहरूलाई प्रोभाइड गरेका छौँ। हामी केही खरिदका कुराहरू गर्न खोज्दाखेरि अहिले खरिदको प्रक्रियाहरूलाई पनि अगाडि बढाउन सक्ने अवस्था छैन, किन भन्दाखेरि उपलब्ध सामग्रीहरू छैन। त्यसो हुँदा फुडको विषयमा चाहिँ, खाद्यान्नको विषयमा यहाँले भने जस्तो अब चाहिँ मैले देखिरहेको छु, अस्ति पनि हाम्रो छलफल हो, अब चाहिँ ठुलो सङ्कट हुनसक्छ। किन भन्दाखेरि हाम्रो सुदूरपश्चिम प्रदेशमा मात्रै झन्डै झन्डै अफिसियली त मलाई थाहा छैन, मान्छेहरूको चाहिँ भनाइअनुसार विज्ञहरूको भनाइअनुसार चाहिँ 8.5 लाखदेखि 9 लाख मान्छेहरूको चाहिँ नि रोजगारीका लागि बाहिर जाने हुन्छ र अब उनीहरू सबै स्वतः यस्तो बेलामा संसारभरिमै सङ्क्रमण फैलिएको अवस्थामा स्वाभाविक रूपले आफ्नो घर आउन खोज्छन्। त्यति बेलामा चाहिँ फुड क्राइसिसहरू हुनसक्छ। नेपालकै सन्दर्भमा 70-80 लाख मान्छेहरू बाहिर गएर काम गरिरहेका छन्, उनीहरू स्वात्तै नेपाल आउँदाखेरि के होला, भयावह स्थिति छ वास्तवमा। त्यसैले चाहिँ अब त्यो स्थितिलाई पनि मध्यनजर गरेर एउटा चाहिँ नि अब सरकारले पनि केही योजनाहरू बनाएर अगाडि बढ्ने कुरा त छँदैछ। त्यसमा पनि अब तपाईँ हामी जस्तो संस्थाहरूले पनि हाम्रो भूमिका के हुनसक्छ, हामीले कसरी चाहिँ यसलाई सहज र सरल वातावरण ल्याउनका लागि हाम्रो भूमिकालाई हामीले कसरी अझ सशक्त र अझ प्रभावकारी बनाउन सकिन्छ भनेर हामी चाहिँ लागि पर्नुपर्छ।
जस्तै अहिले सुदूरपश्चिममा यो लकडाउनपछि, लकडाउनकै क्रममा 1.5 लाखभन्दा बढी नेपाली भारतबाट आएको देखिन्छ सरकारी तथ्याङ्कमा।
हजुर।
र अहिले पनि हामीसँग निरन्तर रूपमा संवाद गरिरहेका भारतमा रहेका नेपालीहरूको भनाइ के छ भने एक दिन पनि लकडाउन खुल्यो भने लाखौँ नेपाली नेपालको सिमानामा आइपुग्ने निश्चित छ।
हजुर।
उहाँहरू एकदमै आतङ्कित हुनुहुन्छ, भोकभोकै हुनुहुन्छ, खान पाउनु भएको छैन, राम्रो ठाउँमा बस्न पाउनु भएको छैन, एउटै रुममा 200-250 मान्छे बस्नु परेको छ र भारत सरकारले पनि उहाँहरूलाई हेरेको छैन। यो अवस्थामा अहिले भर्खरै हिजो मात्रै टाइम्स अफ इन्डियामा एउटा समाचार आएको थियो, गोवा सरकारले त्यहाँ रहेका नेपालीहरूलाई घर फिर्तीको व्यवस्था गर्दैछ, रेल सेवा नै उपलब्ध गराउँदैछ।
ए हजुर
अर्थात् नाम दर्ता गर्नका लागि आह्वान गर्दा पहिलो दिनमै 80,000 नेपालीले नाम दर्ता गरिसकेका छन् नेपाल फिर्तीका लागि र उनीहरूलाई नेपालको सिमानासम्म पुर्याउने गरी व्यवस्था गरिरहेको त्यहाँका मुख्यमन्त्रीले बताइसकेका छन्।
हजुर
भने अब त्यसै गरी प्रत्येक राज्यले, भारतका प्रत्येक राज्यले त्यहाँ रहेका नेपालीहरूलाई नेपाल पठाउने व्यवस्था गर्ने हो भने 2 दिन मात्रै लकडाउन खुल्यो भने लाखौँ नेपाली यो कैलाली कञ्चनपुरकै गड्डा चौकीदेखि धनगढीसम्मको बोर्डरमा आइपुग्ने निश्चित छ। र त्यसलाई ट्याकल गर्न या उहाँहरूलाई व्यवस्थापन गर्न केही तयारी छ रेडक्रससँग या सरकारसँग?
हजुर। सरकारको कुरा त सरकारले गर्ने कुरा होला। नेपाल रेडक्रस सोसाइटीले पनि अब यत्रो ठुलो वास्तवमा विषयमा त्यस्तो सोचाइ चाहिँ बनाएको छैन। अब यो वास्तवमा यसको बडो भयावह स्थिति तपाईँले भने जस्तो हो भने साँच्चीकै भयावह स्थिति चाहिँ सिर्जना हुनसक्छ। अब अहिलेसम्म संसारभरि देखिएको कुरा के छ भन्दाखेरि यदि यसको चेन तोड्ने हो भने, यसको साङ्लोलाई तोड्ने हो भने लकडाउन बाहेक अर्को उपाय नदेखिएको सन्दर्भमा अब 2 दिनभित्र चाहिँ मान्छेहरूको प्रवेशको साँच्चीकै भन्नुहुन्छ भने आकलन गर्ने हो भने हामीले अस्ति पनि देख्यौँ, जब चाहिँ इन्डियाको नाकाबाट मान्छेहरू छिर्दै थिए, हजारौँको सङ्ख्याहरूमा चाहिँ मान्छेहरू छिर्दै थिए। अब 2 दिन मात्रै खोलेर यतातिर फर्काउने चाहिँ व्यवस्थापन उनीहरूले गरिरहेको कुरा हो भने त धेरै ठुलो भयावह स्थिति हुन्छ। त्यसो भएको हुनाले म एउटै कुरा आग्रह गर्न चाहन्छु, यस्तो भयावह स्थितिमा यस्तो चाहिँ नि सङ्क्रमितको संसारभरि सङ्क्रमित भइरहेको सन्दर्भमा चाहिँ हामी संयमित हुनुबाहेक अर्को विकल्प छैन। हामी संयमित भएर चाहिँ नि हाम्रा गतिविधिहरूलाई, हाम्रा व्यवहारहरूलाई चाहिँ नि अगाडि बढायौँ भनेपछि केही कुरा हुनसक्छ। जहाँसम्म हाम्रो कुरा छ, नेपालको कुरा छ या हाम्रो सुदूरपश्चिमको कुरा छ, अब केही दिनलाई त थेग्ने चाहिँ हामीसँग हाम्रो परिवारमा त्यति साह्रै नाजुक अवस्थाको धेरै छन्, यद्यपि चाहिँ केही पर्सेन्टहरू त साह्रै गाह्रो अवस्थामा पनि नेपाल हाम्रो सुदूरपश्चिममा छन्, तर पनि 1-1.5 महिनालाई थेग्ने व्यवस्थापन गर्न सक्ने घर परिवारहरू भएको हुनाले उहाँहरू सुरक्षित तौरले आउने वातावरण बन्यो र हामीले चाहिँ गर्न सक्यौँ भनेपछि चाहिँ सरकारले केही चाहिँ सोचाइ बनाउला र अन्तर्राष्ट्रिय रूपमा पनि यसको केही सरल र सहजी वातावरण बन्न सक्ला। जहाँसम्म अब यसको चाहिँ व्यवस्थापनको कुरा छ, म आग्रह गर्न चाहन्छु, हामी पनि निवेदन गर्न चाहन्छौँ, सरकारले अझ यसमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरोस्। कम्तीमा उहाँहरूबाट त्यसरी आफ्नो देशमा आउन चाहनुहुन्छ, स्वाभाविक प्रक्रिया हो, सबै चाहन्छन् आफ्नो देशमा फर्किनका लागि। झन् यस्तो बेला त झन् आफ्नो परिवारसँग बसेर चाहिँ बिताउन चाहन्छन् मान्छेहरू यस्तो अवस्थामा। त्यसो भएको हुनाले उहाँहरूले आफ्नो देशभित्र आउनु पाउनु उहाँहरूको चाहिँ नैसर्गिक अधिकार पनि हो र उहाँहरूको चाहिँ त्यो राम्रो कुरा पनि हो। त्यति हुँदा हुँदै पनि यस्तो बेलामा संयमित भएर सरकारले चाहिने जो क्वारेन्टाइनहरू बनाएको छ विभिन्न ठाउँहरूमा, नाकाहरूमा, त्यहाँ चाहिने उहाँहरूले चाहिने अनुशासित भएर बस्दिने र केही सर्टेन चाहिने समयका लागि चाहिँ जति कष्ट दुःख भए पनि त्यसलाई चाहिँ झेलेर यो चाहिँ मेरो लागि हो, मेरो परिवारको लागि हो, स्वयं चाहिँ देशका लागि हो भन्ने खालले चाहिँ आत्मसात गरेर त्यो अनुशासनभित्र बस्नु सक्नुभयो भनेपछि मेरो विचारमा केही चाहिँ यो कुराले तपाईँ हामीलाई चाहिँ सन्तोष दिन सक्ने ठाउँहरू हुनसक्छ।
अब सुदूरपश्चिमकै हकमा झन्डै 7 लाखभन्दा बढी नेपाली भारतमा रहेको तथ्याङ्क छ, अनुमान छ।
हजुर हजुर
त्यसमध्ये 1.5 लाख भित्रिनु भएको छ।
हजुर
अब त्यहाँ 1-1.5 लाख मान्छेहरू त्यहीँ घरबार जमाएर राम्रोसँग बसोबास गर्नुभएको छ।
बस्नुभएको छ। हजुर
तर यो घडीमा त उहाँहरू पनि त्यहाँ आफूलाई सुरक्षित महसुस गरिरहनु भएको छैन, जो त्यहाँ जमेर बस्नु भएको छ उहाँहरू त आउने पनि निश्चित छ।
हजुर
जो बेरोजगार भएर तडपिरहनु भएको छ, छटपटिरहनु भएको छ, भोकभोकै बस्न बाध्य हुनुभएको छ, उहाँहरू त निश्चित रूपमा हुनुहुन्छ भने झन्डै 4 देखि 4.5 लाख मान्छे सुदूरपश्चिमका मान्छे मात्रै सुदूरपश्चिममा भित्रिने देखिन्छ यो अवधिमा।
हजुर हजुर।
उहाँहरूको व्यवस्थापन गर्ने केही तयारी छँदै छैन त के हुन्छ अवस्था?
अब होइन, अब यस्तो छ, यो कहिलेकाहीँ डिजास्टरले वास्तवमा विपदले एउटा विकासको बाटो पनि देखाउँछ भन्ने हुन्छ। यो संसारभरि एउटा चाहिँ नयाँ स्वरूपमा अब संसार जान पनि सक्छ। त्यस्तै सन्दर्भमा हाम्रो मुलुक पनि हुनसक्छ, जहाँसम्म अब सबै नेपालीहरूलाई अटाउने खालको चाहिँ नि हामीले केही योजनाहरू गर्न सक्यौँ। त्यो भनेको के भन्दाखेरि तुरुन्तै ठुला खालका चाहिँ हामी उद्योगहरू स्थापना पनि गर्न सक्दैनौँ, ठुला खालका चाहिँ नि हामीले कुनै आयोजनाहरू पनि अहिले निर्माण गरेर अगाडि बढ्न सक्दैनौँ। त्यसो भएको हुनाले हामी हिजोको कृषि प्रधान देश भनेर हामी चाहिँ आफूलाई चाहिँ गर्व गर्थ्यौँ भने अब रोजगारीको धेरै सिर्जनाहरू गर्न सके पनि कम्तीमा कृषिलाई चाहिँ अत्याधुनिक रूपमा कसरी लैजान सकिन्छ र उहाँहरूलाई यहीँ चाहिँ रोजगार कसरी दिन सकिन्छ भनेर एउटा वातावरण तयार गर्नका लागि सरकार लागि पर्यो। त्यो अनुसारका विज्ञहरूसँग बसेर छलफल गरेर एउटा राम्रो नतिजा दिने खालको चाहिँ योजना बनाएर उहाँहरूलाई यहीँ मुलुकभित्र चाहिँ अडाउन सकियो भनेपछि मेरो विचारमा भोलि चाहिँ यो विपदको सन्दर्भमा आएका कुराहरूलाई भोलिका दिनमा नेपालको एउटा ठुलो विकासको रूपमा पनि ल्याउन सक्ने सम्भावना चाहिँ हुनसक्छ। तर हामी चाहिँ
तर मैले रोकेँ तपाईँलाई, कोरोना रोकथामका लागि कसरी काम गर्ने भन्ने सोच नभएको सरकारले कोरोना पछिको तपाईँले यो त्यहाँबाट आएका मान्छेहरूलाई उत्पादनसँग जोडेर यो विकास र समृद्धिका काम गर्लान् भनेर कसरी विश्वास गर्ने?
हजुर गर्नु त पर्छ नै, अब अर्को विकल्प पनि छैन, किनभने अब आफ्नो देशको नागरिकलाई हामीले चाहिँ त्यत्तिकै अल्पत्र पारेर राख्न सक्दैनौँ। सरकारले केही सोचाइ बनाएकै होला। अहिले जहाँसम्म कोरोनाको विषयमा कुरा गर्नुभयो, यद्यपि धेरै कुरा सरकारले गर्न पर्थ्यो, गर्न सक्नु पर्थ्यो। त्यति हुँदाहुँदै पनि हाम्रो जस्तो साधन स्रोत सीमित भएको, हाम्रो जस्तो अभावै अभाव भएको मुलुकमा जुन सरकारले अहिले गरेको कुराहरू छ, प्रयासहरू छ, त्यो त केही राम्रै प्रयासहरू पनि छ। त्यसैको परिणाम मलाई लाग्छ वास्तवमा लकडाउनकै कुरा मात्रैले पनि छैन, जसरी सङ्क्रमित हुनेहरूको सङ्ख्या नेपालमा झन्डै अहिले 100 माथि देखेको छ।
सरकारको कामले कोरोना रोकियो भन्ने लाग्छ तपाईँलाई कि भाग्यले जोगायो या भगवान्ले जोगायो भन्ने लाग्छ तपाईँलाई?
होइन, यो होइन, दुईटा होइन, यसमा चाहिँ नि कस्तो होइन, यस्तो छ, यसमा सरकारले पनि केही कुराहरू गरेकै छ।
हाम्रो तयारीले जोगायो जस्तो लाग्छ तपाईँलाई?
किन गरेको छ भन्दाखेरि यो चाहिँ नि मान्छेबाट मान्छेमा प्रभावित हुने कुरा, मान्छेबाट मान्छे सङ्क्रमित हुने कुरा हो। कम्तीमा यो लकडाउनले चाहिँ नि जुन मान्छे सङ्क्रमित छ या जुन परिवार सङ्क्रमित छ, जुन समुदाय सङ्क्रमित छ, त्यो त बाहिर आउन सकेका छैन। त्यो एउटा कुरा हो। मैले अघि पनि निवेदन गरेँ, अब यो मलाई थाहा छैन, विज्ञहरूले भन्ने कुरा हो। तपाईँ हाम्रो बानी व्यवहारले, हाम्रो खानपिनका कुराहरूले, हाम्रा क्रियाकलापहरूले, हाम्रा प्र्याक्टिसहरूले चाहिँ नि तपाईँको हामीलाई केही सरल र सजिलो बनाइदिया पनि हुनसक्छ। जस्तो एउटा मात्रै कुरा म गरौँ, यहाँलाई निवेदन गरौँ, जस्तो चाहिँ नि युरोपतिर रुगाखोकी लाग्यो भनेपछि आइसलाई प्रयोग गरेर उनीहरू चाहिँ त्यसको ठिक हुन्छ या त्यसको रोकथाम हुन्छ भन्नेतिर उहाँहरूको प्र्याक्टिस छ। तर हामी कहाँ चाहिँ रुगाखोकी लाग्यो भनेपछि काँडा पानी बनाएर खाने प्र्याक्टिस छ। हुनसक्छ यही कुराले पनि चाहिँ तपाईँ हामीलाई चाहिँ साथ दिएको हुनसक्छ। हामी सबै पकाएका कुराहरू खाने गर्छौँ। अब युरोपतिर हेर्नुहुन्छ भने अधिकांश मान्छेहरूले काँचै कुराहरू अलिकति त्यसलाई चाहिँ पखालेर धोइ पखालेर खाने कुराहरू गर्छन्। हामी चाहिँ पाकेको खानेकुराहरू मात्रै खाने, हाम्रा चाहिँ सबै कुराहरू व्यवहारहरू तपाईँको साबुन पानीले हात धुने कुराहरू, जस्तो तपाईँहरू उहाँहरू चाहिँ बढी सेनिटाइजेसनहरू अरू अरू कुराहरू उहाँसँग टाइम पनि हुँदैन त्यस्तो प्रयोग गर्ने। तर हामीहरू चाहिँ पहिल्यैदेखि नै हामी साबुन पानीले, अब सबै त होइन, तर हामी त्यो चाहिँ प्र्याक्टिसहरू गर्ने खालका चाहिँ व्यक्तिहरू हौँ। त्यसो भएको हुनाले हामीलाई हाम्रो चाहिँ इम्युनिटी पावरहरू पनि त्यही खालले चाहिँ डेभलप भएको हुनसक्छ। त्यसैले चाहिँ यसले हत्तपत्त हामीलाई छोएको नछोएको पनि हुनसक्छ। त्यसो भएको हुनाले मलाई के लाग्छ भने हामी आशा गरौँ, आशावादी पनि छौँ। यहाँले भने जस्तै हामीसँग केही कुराहरू छ, हामीसँग आस्थाको कुराहरू पनि छ। त्यो आस्थाका कारणले पनि तपाईँहरूलाई चाहिँ तपाईँले भने जस्तै ठ्याक्कै भगवान्का कारणले पनि हो कि भन्ने कुरा चाहिँ हुनसक्छ। त्यो पनि एउटा आस्थाले हामीलाई तपाईँहरूलाई चाहिँ हाम्रो चाहिँ बाँच्ने शक्तिलाई, हाम्रो मनोबललाई बढाएको हुनसक्छ।
अब अहिले लकडाउनका कारण यो नेपालमा मान्छेको मृत्यु त भइसकेका छैन, तर पनि थुप्रै मान्छेहरू जोखिममा छन्, सङ्कटमा छन्, त्यसले मृत्यु पनि हुनसक्छ।
हजुर
जस्तै अहिले सुत्केरी महिलाले, गर्भवती महिलाले पाउनुपर्ने नियमित रूपमा पाउनुपर्ने उपचार र स्याहार, पोसिलो खानेकुरा पाइरहेको छैन र नवजात शिशु या बालबालिकाहरूले जुन लेभलको आहार, पोसिलो खानेकुरा पाउनु पर्थ्यो त्यो पाइरहेको छैन र नवजात शिशुलाई जुन खोप समयमा दिनुपर्थ्यो त्यो खोप केन्द्रहरू पनि प्रभावित छन् र त्यहाँ जान सक्ने अवस्था छैन।
हजुर।
यी सबै जोखिममा परेका समुदाय वर्गका सहयोगका लागि, उनीहरूको जीवन बचाउनका लागि के कस्ता प्रयासहरू तपाईँहरू मार्फत भएका छन् या राज्यबाट हुनुपर्छ?
होइन, यसमा त हाम्रो भूमिका भन्दा पनि यो चाहिँ सरकारको महत्त्वपूर्ण भूमिका यसमा चाहिँ नै हुनुपर्छ, हुन्छ। त्यसो हुँदा अब यी अत्यावश्यकका जुन सेवाहरू छन्, यहाँले भने जस्तै अब यो बेलामा वास्तवमा कतिपय मान्छेहरूले नपाइरहेको अवस्थामा छ। त्यति हुँदा हुँदै पनि अब सुरुको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि सुरुमा जुन किसिमको लकडाउनको बेलामा जुन त्रसित एउटा मनस्थिति थियो त्यसबाट अलिकति हामीहरू उम्किया हौँ कि जस्तो देखिन्छ र केही सेवाहरू यहाँले भनेका सेवाहरू केही सुचारू हुँदै गएको कुराहरू पनि हामीले सुन्नमा हाम्रो आइरहेको छ। र अब अलिकति सहज परिस्थिति भयो भने चाहिँ सेवा निर्बाध रूपले सञ्चालन होलान् भन्ने हामी आशा गरौँ। जहाँसम्म वास्तवमा जुन मान्छेलाई पीडा भएको छ त्यो पीडाको त हामी एकचोटि कल्पना पनि गर्न सक्दैनौँ। ती टाइपका चाहिँ नि जुन परिवारहरू छन्, त्यो टाइपका चाहिँ जुन समुदायहरू छन्, उनीहरूले भोगेको कुरालाई वास्तवमा साँच्चीकै भन्नुहुन्छ भने यो त दर्दनाक विराधक स्थिति छ। त्यति हुँदाहुँदै पनि केही चाहिँ पहलहरू स्थानीय सरकारहरूले मैले गरेको देखेको छु। यी सेवाहरूलाई चाहिँ निर्बाध रूपले सञ्चालन गर्नका लागि विभिन्न चरणमा उहाँहरूको चाहिँ छलफलबाट आएका कुराहरूका माध्यमबाट बुझ्दाखेरि या सुन्दाखेरि अब यी सेवाहरूलाई चाहिँ निर्बाध रूपले सञ्चालन गर्नका लागि यो सोसल डिस्टेन्सलाई पनि मेन्टेन गरेर गर्नुपर्छ भनेर कुराहरू आइरहेको छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। यो रेडियो कार्यक्रम सुनिरहेका आम श्रोताहरूलाई तपाईँ यो लकडाउनका बिचमा कसरी जोगिने, कोरोनाबाट कसरी जोगिने के भन्न चाहनुहुन्छ?
हजुर, अब यसको प्रमुख उपाय देखियो।
र रेडक्रसप्रतिको मान्छेको जुन अपेक्षा छ त्यो अपेक्षालाई रेडक्रसले कसरी पुरा गर्छ?
हजुर, हस्, धन्यवाद। अब यो अहिले देखिएको जुन महामारी छ, संसारभरिको महामारीको कुरा गर्दाखेरि अहिलेसम्म विज्ञहरूको जुन कुराहरू ल्याइराख्नु भएको छ त्यो भनेको यसको सोसल डिस्टेन्स नै हो। यसको चाहिँ सामाजिक दूरीको विकल्प छैन आजका दिनसम्म, अहिलेसम्म। त्यसो भएको हुनाले म आग्रह गर्न चाहन्छु, जति दुःख कष्ट पाए पनि, जतिसुकै तपाईँलाई चाहिने समस्याहरू पऱ्यो भने पनि अत्यावश्यक कुराहरूका लागि बाहेक घरमा बसिदिन आग्रह गर्न चाहन्छु। र यो मात्रै एउटा चाहिँ अहिलेसम्म उपाय देखियो। संसारभरिका धेरै देशहरूले यो आवश्यक हो कि होइन भनेर गर्दाखेरि पछिल्ला दिनहरूमा आएर सबैले यसको चाहिँ पालना गर्नुपर्छ र गराउनुपर्छ भनेर लागि परेको हुनाले हामीले पनि यसलाई सरकारले जुन किसिमको चाहिँ एउटा लकडाउनको अवधि तोकेको छ त्यो अवधिभित्र हामी चाहिँ त्यसलाई पूर्ण रूपमा पालना गरेर अगाडि बढौँ। जहाँसम्म रेडक्रसको कुरा छ, आज पनि म आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, नेपाल रेडक्रस सोसाइटीका केही सर्भिसहरू छन् जो नदिनु हुने सर्भिस, जस्तो ब्लड ट्रान्सफ्युजनको कुरा छ, रक्त सञ्चारको कुरा, यो चाहिँ सेवा रोकिनै हुँदैन। अहिले पनि 20-22 पोइन्ट चाहिँ रगत हामीले कलेक्सन र सप्लाई गरिरहेछौँ। अहिले पनि त्यो टाइपको चाहिँ डिमान्ड भइरहेको अवस्थामा हामीले त्यसलाई चाहिँ निर्बाध रूपले गरिरहेछौँ र अझै पनि चाहिँ साथीहरूले चाहिँ रक्तदानको कार्यक्रमहरू गरिराख्नु भएको छ। आज रेडक्रस स्थापनाको के अरे रेडक्रस अन्तर्राष्ट्रिय रेडक्रस दिवसको सन्दर्भमा पनि विभिन्न कार्यक्रमहरू साथीहरूले गरिराख्नु भएको छ। कहीँ चाहिँ नि हस्पिटलहरूमा फलफुलको वितरणको कार्यक्रम, कहीँ सोसल डिस्टेन्स मेन्टेन गरेर अहिलेको चाहिँ नीति र नियमभित्र बसेर चाहिँ साथीहरूले गरिराख्नु भएको छ। र म साथीहरूलाई आग्रह गर्न चाहन्छु, रेडक्रसको साथीहरूले जुन किसिमको चाहिँ नि संयमता देखाएर विशेष गरी स्थानीय सरकारसँग, स्टेक होल्डरसँग मिलेर काम गर्नुभएको छ, त्यो चाहिँ असाध्यै चाहिँ प्रशंसनीय छ। अहिले हामीले चाहेर पनि धेरै कुरा, हाम्रो इच्छा शक्ति हुँदा हुँदै पनि हामीले धेरै कुरा गर्न नसक्ने अवस्थामा जुन साथीहरूले देखाउनु भएको छ त्यसलाई चाहिँ म धन्यवाद पनि भन्न चाहन्छु। जहाँसम्म अब हामी सबैले आशा गरौँ अबका दिनहरू चाहिँ अलिकति सरल र सहज बनेर जानेछन् र त्यसमा चाहिँ सबैको भूमिका पनि हुनेछ। यही प्रार्थनाका लागि म आग्रह गर्न चाहन्छु र विशेष तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सञ्चारकर्मी सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र विशेष गरी चाहिँ फ्रन्ट लाइनमा बसेर काम गर्ने चिकित्सकहरूलाई, एम्बुलेन्स सञ्चालकहरूलाई, सुरक्षा निकायका सबै निकायहरूलाई र त्योसँग सम्बन्धित सबै व्यक्तिहरूप्रति जसले आफूलाई जोखिममा राखेर पनि तपाईँ हामीलाई यस्तो बेलामा सेवा दिइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ हृदयदेखि नै चाहिँ नमन गर्न चाहन्छु।
हस्, धन्यवाद। श्रोता, यति बेला तपाईँहरू सुन्दै हुन्थ्यो रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जको कोरोना विशेष पश्चिम टुडे संवाद। पश्चिम टुडे संवाद कार्यक्रममा आज हामीले नेपाल रेडक्रस सोसाइटी कैलालीका सभापति उत्तम जोशीसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रममा समय दिनुभएकोमा उहाँलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता दीर्घराज उपाध्याय पनि बिदा हुन्छु। रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।